र सो शव भएको स्थानमा हामी जाँदैछौँ। अप्ठ्यारो छ बाटो। धेरै दर्शकहरूले भन्ने गर्नुहुन्छ क्यामेरा के गरेर खिचेको अथवा कति हल्लाएको भन्नुहुन्छ। बाटै अप्ठ्यारो छ हजुर, हेर्नुहोस् न। हामीले खबर प्राप्त गरिसके पछाडि हामी आइपुगेका छौँ। यो स्थानबाट हामी तपाईँसँग जोडिएका छौँ। जुन घटनास्थल हो, एउटा शव फेला परेको छ।
त्यो अमृत पनि एक दिन आएर खाना खाएर गएको हो होइन। अब त्यो अर्को साथी मार्फत बाबुले अमृतले चिनेको।
यिनीहरूमा त्यस्तो कुनै मनमुटाव त थिएन नि साथीहरूमा?
त्यस्तो थिएन, त्यस्तो केही थिएन।
दर्शक महानुभाव, यो स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ, यो सेती नदी हो र केही समय अगाडि सो स्थानमा स्थायी ठेगाना गोर्खा र हाल पोखरामा बस्ने वर्ष अन्दाजी 22-23 का अमृत थापा साथीहरूसँग माछा मार्न जाने क्रममा बेपत्ता भएका थिए। सो स्थानबाट, जुन ठाउँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ र यसको केही तल आज फेरि एउटा शव भेटिएको छ। दर्शक महानुभाव, यो स्थानमा एउटा शव भेटिएको छ। प्रहरीको टोली सो स्थानमा पुगिसकेको छ र हामीले तपाईँलाई यहाँबाट यो दृश्य देखाइरहेका छौँ। त्यो शव कसको हो र के कति कारणले घटना घट्यो, यो विषयमा त प्रहरीले पक्कै अनुसन्धान गर्ला नै। यद्यपि हामीले पनि आकलन गरेका थियौँ, सेतीमा शव भेटियो भनेर भनिसके पछाडि कतै अमृत थापाको त होइन भन्ने हिसाबबाट स्थलगत रिपोर्टिङमा हामी यो ठाउँमा आइपुग्यौँ।
त्यहाँ कुनामा हजुर।
विनोद सर, के रहेछ त्यहाँ पुग्नुभयो तपाईँ घटनास्थल?
त्यहाँ पुग्यो, पुग्नलाई त्यहाँबाट बेवारिसे लास भेटिएको छ।
हजुर।
अलिकति पुरानो हो जस्तो छ होइन।
हजुर।
यो माथिल्लो भाग चाहिँ अलि कुहिएको, अलिकति नचिनिने जस्तो छ। तलपट्टि कपडा त छ, पुरुषको हो। अन्दाजी चाहिँ झन्डै झन्डै 40को वरिपरिको पुरुष हो कि जस्तो देखिन्छ त्यहाँ।
नमस्ते।
नमस्ते, मेरो विमला तामाङ।
हजुरको नाम? विकासको मम्मी।
हजुर, विकासको मम्मी हो।
विकास त्यो दिन कति बेला चाहिँ हिँड्नु भएको थियो माछा मार्न भनेर?
यस्तो हो भाइ, अब माछा मार्ने भनेर चाहिँ त्यो निक्लिएको खासै होइन। त्यो दिनमा त्यो जाने दिनको भोलिपल्टको बेलुका, आज हिजो जस्तोको बेलुका 5 बजीतिर घरमै थियो। यो लकडाउनको उसमा मैले बाहिर निकाल्न दिएको थिइनँ। अनि त्यस कारणले मम्मी यहाँ अब के अरे दाईहरूले सबैले कुखुरा पाल्ने भन्ने कुरा गरिरहेछन्, म एकचोटि खोरमा जान्छु मणिपाल मुनि भन्ने कुरा भयो मसँग। अनि त्यसपछि हुन्छ नि त ल जान त भनेर म मेडिकल आएको थिएँ। मेडिकल आउँदाखेरि ठ्याक्कै त्योलाई यता पठाइदिएँ, म उता घर गएँ मेडिकलबाट दबाई लिएर। अनि त्यसपछि अनि त्यस्तै समथिङ 10 बजीतिर राति त्यसले मलाई फोन गर्यो। अनि मम्मी मलाई एकदम खुट्टा दुखेछ, किन हो, अस्ति त्यो भाते जाँड खाएर हो कि के हो भन्ने कुरा भएको थियो। अनि त्यसपछि होला नि त आइज नि त भयो, छोडिदियो उसो भए दाइले पुऱ्याउन आइज भन्, अब मेडिकलमा दबाई गर्नु पऱ्यो भन्ने कुरा भएको थियो। अनि त्यसपछि भयो मम्मी बिहान खाना खायो, अब सुसु दाइहरूसँगै भन्यो, ल ल भयो नि त भनेर चुप लाएर सुत्यो। भोलिपल्ट बिहान 6 बजी फोन गराएर रहेछ मलाई त्यसले। अनि त्यसले कहाँ जान लागेको र भन्यो, माछा मार्न जान लागेको मम्मी भन्यो। अनि को को हो भनेको त दुईजना साथी हो भन्थ्यो। जस त्यसको साथी कोठे भने के, त्यो मन्तोष तामाङ के, मन्तोष तामाङ र त्यो जान लाग्यो भन्ने कुरा भयो। अनि त्यसपछि ल ल जाउँ त, राम्ररी जाऊ राम्ररी आइज भन्यो। अनि 12-1 बजीतिर निक्लेर फोन गर्छ होला मलाई भनेर अनि मैले त फोन गरेँ, कलिङ गर्दाखेरि सम्पर्क भएन भन्यो। त्यसको त एनसेलको त त्यो धुन्द्रोभित्र त टिप्दैन, अब त्यस्तो भित्र जाँदो रहेछ धुन्द्रोमा, मलाई थाहा छैन। अनि यसको फोन किन लाग्दैन जहिले नि भनेर मान्तोषलाई फोन गरेँ मैले। अनि मान्तोषलाई फोन गर्दाखेरि आन्टी हामी सबै दुईजना यहीँ छौँ, अब झिक्लिन लागेको हो भन्ने कुरा भयो। ए ल ल राम्ररी आऊ भन्दा पनि एकछिनपछि 10 मिनटपछि अनि मम्मी भनौँ कि नभनौँ मलाई एकदम डर लागिरहेछ, अनि यस्तो यस्तो भयो भन्दा के भयो र भने। अनि त्यसपछि 3जना साथी गएको थियौँ हामी, त्यो दिपको साथी अस्ति नै एकचोटि हाम्रो घरमा नै आएको थियो नि भन्यो। अनि किन के भयो र भने मैले, अनि एकदम अत्यो के, अनि के भयो र त्यस्तो भनेको त अब कोठेलाई चाहिँ ए मन्तोषलाई चाहिँ अब उनीहरूले चाहिँ कोठे कोठे भनेर बोलाउँछ कि साथी साथीमा। अनि मान्तोषलाई चाहिँ एकदम बमिट भयो। बमिट भएर अब बाहिर निकाल्ने बेलामा ठ्याक्कै के अरे म त्यसलाई निकालेर बाहिर राखेँ, बाहिर राखेर म भित्र फेरि डुङ्गा लिएर भित्र जाँदाखेरि त साथी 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 भनेर चिच्याउँदै म बाहिरबाट गएको, जाँदाखेरि त छैन। अनि मलाई त जिस्सिएको होला साथीले भनेर, अनि म त के अरे जिस्सिएको होला भनेर वरिपरि जताततै हेऱ्यो, अलिकति ठाउँ छ, ठाउँबाट वरिपरि हेर्दाखेरि छँदै छैन। यसो हेर्दाखेरि त्यसको टोपी बगाइरहेछ मम्मी, अब मरेको भन्ने कि के भन्ने, अब त्यो जुन फिसिङ रड पनि छैन, मान्छे नै छैन, झोला र एउटा उस मात्रै भेट्यो, टोपी मात्रै भेट्यो, के गर्ने मम्मी के भन्ने भनेको त एकचोटि दाईहरूलाई सल्लाह गर, दाईहरूले सल्लाह गरेर अब दाईले बोलाएर गएको हो नि त उता, अब दाईहरूले सल्लाह गरेर बल्ल अब मैले केही पनि जान्दिनँ, अब दाईलाई सल्लाह गरेर अब पुलिस बोलाउने के गर्ने हो त्यो गर भनेर सिकाएँ मैले।
अनि उतिखेर ऊ दाइलाई फोन गरेर अनि सल्लाह गरेछ। सल्लाह गरेपछि ठ्याक्कै अनि पुलिसहरू नि गएछ, यहाँ बगरको चौकीको पुलिसहरू गएछ। अनि त्यहाँपछि खोजेछ, खोजेनी त गर्दाखेरि पाएन रहेछ। अब नपाएपछि अब के गर्ने अब? अनि त्यसपछि बाबुहरूलाई सोधपुछ गर्न लग्यो होइन। अनि म पनि घरबाट दौडेर गएँ। अनि त्यसपछि सोधपुछ गर्नलाई लागि मात्रै हो कि सर, अब भित्रै थुन्ने हो, यिनीहरू निर्दोष छ, यिनीहरूको दोषी केही नै छैन, साथीलाई त्यसो नराम्रो गर्ने कुरा नि हुँदैन भनेर त्यस्तो भन्दाखेरि होइन, सोधपुछ गर्नको लागि हो, यिनीहरूले प्रमाण सर्माण छ, अब हामीले चाहिँ सोधपुछ गर्नको लागि भित्र राखेको हौँ, छोडिदिन्छौँ, नआत्तिनु म्याडम भनेर भन्नुभयो उहाँ सरहरूले नि। अनि त्यसपछि नआत्तिकन बसेँ। अनि बसेर बाहिर यो भाइ र म बाहिरै बसेँ, ए अर्को भाइ यो हामी दुईजना बाहिर बसेँ। अनि त्यसपछि 2 घन्टापछि
जस्तो घटना घटिसके पछाडि अनुसन्धान गर्न त प्रहरीले पाउने भयो नि त।
हजुर हजुर। अनि त्यसपछि अनि ल ल नआत्तिनु भन्यो। अब आत्तिने त कहिले नि नपर्ने कुरामा आत्तिन त आत्तिन्छ नि त भाइ। अब जे भए पनि अब छोरा हो होइन, अब जति आगति लोग्दो भए पनि अब माया लाग्छ। अनि त्यसपछि त्यस्तो भयो। अनि त्यस्तो भएपछि अनि गयो, गएपछि अब हिजो छोड्यो अस्तिको सेकेन्ड टाइमको इन्टरभ्यूमा उसको फुपूले चाहिँ के भनेछ भने अब मेरो के अरे भतिज केटा, के अरे भान्जा केटा कहिले पनि माछा मार्न जान्थेन, माछा मार्नलाई यसरी लिएर गएछ, यिनीहरूको षड्यन्त्र हो, मेरो भदालाई मारेको भन्ने कुरा जस्तो के। त्यस्तो कुरा त गरेर हुँदैन नि त। अब साथी साथीले त्यत्रो वर्ष सँगै हिँड्दाखेरि चाहिँ अब केही पनि नगर्ने, अहिले त्यस्तो मारेको जस्तो कुरा गरेर हुँदैन नि। ऊ निर्दोष छ, दोषी छैन के। अब निर्दोषीलाई त्यसरी दोषी भन्न खोज्न त्यस्तो त हुँदैन नि त भाइ, हो कि होइन?
दर्शकवृन्द, हामी 28 गते घटेको घटनासँग जोडिएका छौँ। जस्तो अहिले चाहिँ तपाईँ किन आउनुभयो यहाँ?
अहिले चाहिँ यहाँ अब लास भेटियो भनेर एसआई साहबले फोन गर्नुभयो बाबुलाई। अनि त्यसपछि अनि मम्मी जाऊँ भने, अनि त्यसपछि अर्को भाइसँग, हामीसँगै भएको भाइसँग स्कुटीमा बाबुलाई पठाइदियो। अनि फेरि उहाँ भाइलाई बोलाएर फेरि हामीसँग साधन छैन नि त, हामी त अब काम गरेर खाने मान्छे हो, अब साधन छैन। अब साधन नभएपछि फेरि अनि भाइलाई बोलाएर अनि यहाँ लास हेर्न आउँदा होइन भन्ने कुरा भयो। अनि त्यही हो।
ओके, जस्तो 28 गतेभन्दा अगाडि पनि उनीहरू साथीहरू चाहिँ मिलेर माछा मार्न आउँदा रहेछन्।
मिलेर।
विकास र अमृत साथी हुन्?
विकास साथी, अमृत साथी, मन्दोज अनि अमृतको अर्को साथी छ। मेन चिन्ने भनेको मेरो घरमा आएर 4-5 दिन बसेको त्यो के हो भन्ने छ एउटा काले काले, त्यसले नि इन्टरभ्यू दिएको छ कि भाइ। अनि त्यो तिनीहरू मेरो घरमा नै आउने खाने बस्ने हो। अमृतको चाहिँ कस्तो भनेपछि उसको फ्यामिली चिने छैन होइन, उसको त बाबा मम्मी त हुनुहुन्न अरे बिचरा होइन, अब पहिले स्वर्गवास हुनुभएको अरे, अब त्यो त मलाई थाहा छैन होइन, उसको घरको फ्यामिली पनि चिन्दैन मैले त, बस उसको के भन्छ अरे छोराको साथीहरू मात्रै चिन्छु कि मैले होइन। त्यो अमृत पनि एक दिन आएर खाना खाएर गएको हो होइन। अब त्यो अर्को साथी मार्फत बाबुले अमृतले चिनेको।
यिनीहरूमा त्यस्तो कुनै मनमुटाव त थिएन नि साथीहरूमा?
त्यस्तो थिएन, त्यस्तो केही थिएन, त्यस्तो नराम्रो भन त्यस्तो एकदम मिल्ने साथी हो यिनीहरू, एकदम मिल्ने साथी हो।
अमृत र विकासको मनमुटाव त्यस्तो नराम्रो थिएन।
अब मेरोमा नै आएको हो, अब रिसिभी भएको भए, अब नराम्रो भएको भए त होइन, अनि जाने नै थिएन नि त्यत्रो उसमा। त्यो यत्रो भयो हेर्नु, तपाईँको भित्र 50 फिट उता रहेछ होइन, अब गहिरो भनेको ए 200 फिट उता रहेछ, अनि त्यसपछि गहिरो भने 50 फिट रहेछ। अनि त्यस्तोमा नमिल्ने भएको त्यस्तो ठाउँमा डेली तिनीहरू जाने नै थिएन होला सायद।
अर्को कुरा के त्यहाँ माछा चाहिँ निकै परिराख्दो रहेछ र त्यति धेरै चाहिँ लकडाउनको बेलामा पनि जाने?
त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ
विकासले माछा मारेको दिन लिएर आउँथ्यो कि आउँदैन थियो?
होइन। घरमा कहिले कहिले चाहिँ अब बेचेर अब पेसा नै त्यही भएपछि, खाने नै त्यही भएपछि उसले त अब पैसा ल्याइदिन्छ नि त होइन। अब ल चामल किन्ने होइन, नुन किन्ने, तेल किन्ने भनेर पैसा ल्याइदिन्छ। अब खान मन लाग्यो भने मम्मी माछा खान मन लाग्यो भने ल्याइदिन्छु, नभए बेचेर पैसा ल्याइदिन्छु भनेर चाहिँ ल्याउँथ्यो कि।
भनेपछि तिनीहरू माछा मार्न जानु एउटा मजबुरी पनि हो, रहरले साथी साथी मिलेर गएका होइनन्।
त्यही हो, त्यही हो। रहरले होइन, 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 त्यस्तो रहरले भन्नै मिल्दैन। हामी दुःख पाएको मान्छे अब एउटा एउटा पेसा गरेर खानु पऱ्यो, बाहिर देश जान रोजगारी जानको लागि पैसा हुनु पऱ्यो भाइ, अब पैसा हाल्दिन्न होइन। अब दुःख पाएको मान्छेले अब जे त्यहाँ पाउँछ त्यही हो। अब माछा मार्न गए चाहिँ त्यही ज्यामी काम गर्ने त्यही हो।
दर्शक महानुभाव, तपाईँले स्क्रिनमा देख्नुभएको छ त्यो पारिपट्टि चाहिँ पोखराको फुलबारीमा रहेको मणिपाल हस्पिटल हो र यो तल तपाईँले देख्नुभएको छ यो सेती नदी हो र त्यो चाहिँ एउटा झोलुङ्गे पुल जसले पोखरा महानगरपालिका वार्ड नम्बर 11 र 1 लाई जोड्ने गर्छ। र जुन ठाउँमा हामी छौँ दर्शक महानुभाव, एउटा अड्कल गर्न के सकिन्छ, आकलन के गर्न सकिन्छ भने तल देख्नुहुन्छ सेती नदी र यो रुख छ, यो रुख तपाईँले यहाँ देख्नुहुन्छ, यो रुख यहाँ छ र यहाँ नजिकै अब हल्का बसे जस्तो अथवा माडिए जस्तो पनि देख्न सकिन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हुन त अब शीतल ताप्नको लागि मान्छे आएको पनि हुनसक्छ। र ठ्याक्कै यसको तलपट्टि त्यहाँ नेपाल प्रहरी छ, देख्न सक्नुहुन्छ तपाईँले, त्यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभाव।
एकदम अप्ठ्यारो यो भिड छ र यहाँबाट हामी तपाईँ समक्ष र आज भेटिएको शव चाहिँ ठ्याक्कै दर्शक महानुभाव यो स्थानमा छ। त्यहाँ प्रहरी छ, देख्न सक्नुहुन्छ। र यहाँबाट यहाँ एउटा छाँगो छ र यो छाँगोबाट चाहिँ यो अगाडिपट्टि अथवा यो छाँगोबाट पछाडिपट्टिको भाग चाहिँ यो छ र यो चाहिँ पिएन क्याम्पसभन्दा तलको भाग हो, तपाईँले देख्न सक्नुहुन्छ। र सो सब भएको स्थानमा हामी जाँदैछौँ। अप्ठ्यारो छ बाटो। धेरै दर्शकहरूले भन्ने गर्नुहुन्छ क्यामेरा के गरेर खिचेको अथवा कति हल्लाएको भन्नुहुन्छ। बाटै अप्ठ्यारो छ हजुर, हेर्नुहोस् न, बाटो अप्ठ्यारो छ यस्तो भिरबाट यसरी। अब त्यो घटना हो कि दुर्घटना हो अहिले भन्न सक्ने अवस्था चाहिँ छैन। हामी दर्शक महानुभाव हामी घटनास्थलमा आइपुगेका छौँ।
हजुर।
यो दृश्य तपाईँले देख्नुभएको छ घटनास्थलको। हामीले खबर प्राप्त गरिसके पछाडि हामी आइपुगेका छौँ। यो माथि चाहिँ यस्तो भिड छ, तपाईँले देख्न सक्नुहुन्छ। मैले अघि तपाईँलाई देखाएको एउटा दृश्य रुख, त्यो रुख हो, त्यसभन्दा तलको यो दृश्य। प्रहरीको टोली यहाँ आइसकेको छ अनि हामी पनि आइपुगेका छौँ। यो स्थानबाट हामी तपाईँसँग जोडिएका छौँ, जुन घटनास्थल हो। एउटा शव फेला परेको छ र यसको स्थलगत रिपोर्टिङको निम्ति हामी यो ठाउँमा आइपुगेका छौँ र मसँग हुनुहुन्छ